महिनावारी भनेको एउटा प्राकृतिक कुरा हो, यो महिलालाई मात्र हुन्छ। महिनावारी 12-14 वर्षमा सुरु हुन्छ र 45-50 वर्षमा सुक्दछ। आजकलको केही खानपिन अथवा केही वंशानुगत अगाडि वंशहरू सर्दै आउने वंशानुगत प्रक्रियाले गर्दा, वातावरणले गर्दा केहीलाई अगाडि पनि हुनसक्छ, 10 वर्ष 11 वर्ष, त्यसलाई पनि हामीले बिग्रेको भन्दैनौँ। त्योभन्दा अगाडि भयो भने 9 वर्ष 8 वर्ष 7 वर्षमा भएको हामीले देखेका छौँ। त्यसलाई प्रिकोसियस प्युबर्टी भन्छ इङ्ग्लिसमा, अथवा हुनुपर्ने समयभन्दा अगाडि नै भएको। र यो चाहिँ नहुँदा राम्रो र भयो भने उपचार गर्दा राम्रो। स्त्रीरोग विशेषज्ञले यसको उपचार गर्नुहुन्छ। किन गर्नुपर्छ यो भने 7-8 वर्षको 9 वर्षको नानीले त महिनावारी भनेको के भयो, रगत देखेपछि डराउँछ, तर्सिन्छ, अनि जति भने पनि उनले बुझ्नु सक्दैन, अनि त्यसको म्यानेजमेन्ट गर्न सक्दैन। महिनावारी 3 हप्तादेखि 5 हप्ताभित्रमा जहिले भए पनि हुन्छ। हामीले टक्क डेट या दिन गनेर 28-28 दिनमा हुनुपर्छ या एक एक महिनामा हुनुपर्छ भनेर हामीले भनिए तापनि महिनावारी 3 हप्तादेखि 5 हप्ताभित्र बिचमा हुनुपर्छ। जहिले भए पनि यसलाई बिग्रेको भनिँदैन। तेस्रो कुरा, महिनावारी हुँदा 2 दिनदेखि 7 दिनसम्म ब्लड जाने हो। तपाईँले 2 दिन गए पनि ठिक छ, 3 दिन गए पनि ठिक छ, अन्टिल 7 दिन। त्यस कारणले कहिले कहिले के भन्नुहुन्छ, मलाई पहिले एकदम राम्रो खलल जान्थ्यो, अहिले 2 दिन मात्रै हुन्छ भनेर आउनुहुन्छ। त्यो पनि बिग्रेको भन्दैनौँ हामी, होइन। अर्को कुरा, महिनावारी हुँदा एउटा या दुईटा प्याड, जुन आजकल सेनिटरी प्याड प्रयोग गरिन्छ, त्यो प्याड भिज्यो भने हामीले नर्मल भन्छौँ अथवा ठिक भन्छौँ। 3टा भिज्छ, 4वटा भिज्छ, 5वटा भिज्छ भनेर भन्नुहुन्छ भने त्यो चाहिँ एबनर्मल हो अथवा त्यो बढी हो, त्यसलाई मेनोरेजिया भन्छ हाम्रो भाषामा। यसलाई चाहिँ उपचार गरिनुपर्दछ। यी नर्मल कुराहरू हुन्। 45देखि 50 वर्षमा यो सुक्नुपर्छ। सुक्ने अवस्थामा कहिले कहिले अलि ढिलो ढिलो हुँदै जाने हुनसक्छ। यदि उक्त महिलामा केही समस्या छैन भने त्यसको लागि केही गर्नु पर्दैन। उमेर नपुगिकन महिनावारी रोकिएको अवस्था कहिले हामीले भन्छौँ भने 40 वर्षभन्दा अगाडि नै महिनावारी सुक्यो भने त्यसलाई हामीले प्रिमेच्योर मेनोपज अथवा उपयुक्त समय नआउँदै महिनावारी रोकिएको भनेर भन्दछौँ। त्यो छ भने अन्य कुनै प्याथोलोजी छ कि छैन, रोग छ कि छैन। जस्तै महिनावारी गराउने त एउटा सिस्टम छ, त्यो सिस्टम दिमागमा हुन्छ, घाँटीमा हुन्छ, दिमागमा पिट्युटरी ग्रन्थि हुन्छ, घाँटीमा थाइरोइड ग्रन्थि हुन्छ, त्यसपछि पाठेघरको दायाँ बायाँ डिम्बाशय हुन्छ, अनि पाठेघर आफै भइहाल्यो। यो अङ्गहरूको एउटा ट्र्याक हुन्छ, बाटो हुन्छ। त्यो बाटोमा एउटाले अर्कोलाई अराएर घुमाएर महिनावारी हुने हो। यसमा कुनै समस्या भएर महिनावारी रोकिएको हो कि भनेर खोजिदिनुपर्छ। यदि त्यो खोज्दाखेरि केही पनि छैन भन्ने आयो भने प्रिमेच्योर मेनोपज भनेर हामीले लेबल गर्छौँ र उनलाई महिनावारी सुकेपछिका समस्याहरू जुन जुन हुन सक्ने समस्याहरू छ त्यसको बारेमा सोध्छौँ र छैन भने हामी केही गर्दैनौँ र सन्तुलित आहार भोजन गर्ने हामीले सल्लाह दिन्छौँ। महिनावारी हुँदा दुई तिनवटा कुरा हुनु हुँदैन। एउटा, दुख्नु हुँदैन। प्रायःजसो मैले हाम्रो अनुभवमा महिनावारी हुँदा दुखिहाल्छ नि, महिनावारी हुँदा दुख्नु सामान्य हो भनेर अर्थ्याइदिनुहुन्छ है। महिनावारी हुँदा दुख्नु भनेकोलाई हामीले कसरी बुझ्नुपर्छ भने हामीले आफूले गर्नुपर्ने दैनिक दिनचर्याहरू, जस्तै विद्यार्थी स्कुल कलेज जाने, पढ्न जाने, पढ्न जाँदाखेरि डिस्टर्ब हुनु हुँदैन त्यो दुखाइले। कर्मचारी आफ्नो अफिस जाने होइन, जुनसुकै काम होस् त्यहाँ जाँदाखेरि उनलाई त्यो काम, त्यो दुखाइले गर्दा, पीडाले गर्दा काममा बाधा हुनु हुँदैन अथवा उनको पर्फर्मेन्स घट्नु हुँदैन हो। यदि घट्यो भने त अथवा विद्यार्थी पढ्न सकेन भने त त्यो त राम्रो भएन नि हो। यस्तो उपचार गर्नुपर्छ, दुख्नु हुँदैन है। अर्को कुरा, जमेको रगत आयो भने त्यो धेरै रगत बगेको भनेर हामी अर्थ्याउँछौँ, त्यो पनि उपचार गर्नुपर्छ। तर कहिले कहिले के भन्नुहुन्छ महिला दिदीबहिनीहरूले भने कालो आउँछ भन्नुहुन्छ नि, कालो रगत। कालो रगत आउनु भनेको पाठेघरको भित्री सतहबाट महिनावारी निस्कँदै गर्दाखेरि बाहिर आउन्जेलसम्म त्यसले समय धेरै लियो भने त्यो त शरीरबाट निस्किसकेपछि कुनै पनि हाम्रो कोषहरू, शरीरका कोषहरू त मर्दै जाने होइन। त्यो मर्ने क्रममा शरीर के रगतका भित्र भएका आइरनहरू निस्केर त्यो कालो हुन्छ होइन। अथवा त्यसलाई सिम्पल भाषामा भन्दाखेरि, सामान्य भाषामा भन्दाखेरि त्यो रगत पाठेघरभित्र निस्केको रगत बाहिरसम्म आइपुग्दा बिच बाटोमा धेरै समय लियो अथवा बास बस्दै आइपुग्यो भने त्यो कालो हुन्छ। त्यसले पनि अप्ठ्यारो गर्दैन। तर कालो आयो भने फेरि आफ्नै किसिमको अर्थ लगायो भने मेरो महिनावारी कालो आयो, कालो भयो, के भयो होला भनेर चिन्तित हुनुहुन्छ। त्यस कारण यसमा चिन्ता लिनु पर्दैन। यी भए महिनावारीका सामान्य कुराहरू। बिहा नगर्दैको अवस्थामा किशोरीहरूको बारेमा दुख्ने कारण के हुनसक्छ भने महिनावारी एकपटक भएपछि अर्को पटक हुनुभन्दा बिचमा अन्डा निस्किन्छ। महिनावारी हुनु भनेको त प्रजनन प्रक्रियाको एउटा भाग हो। त्यो अन्डा निस्किन्छ। त्यो अन्डा ननिस्कने प्रक्रियामा गएर महिनावारी भइरहेको छ भने त्यहाँ हर्मोन जुन दुई किसिमको हर्मोन त्यहाँ खेलिराख्नुपर्छ। अब सामान्य भाषामा यसलाई यसरी भनौँ, महिला रस जुन दुईटा हुन्छ, एस्ट्रोजन, प्रोजेस्टेरोन। आधा भाग एस्ट्रोजनले प्ले गर्नुपर्छ र आधा भाग प्रोजेस्टेरोन भन्ने हर्मोनले प्ले गर्नुपर्छ, खेल्नुपर्छ होइन। त्यो दुईटा नखेलिकन एउटा मात्रै आयो, एस्ट्रोजन मात्रै आइराख्यो भने त्यसले महिनावारीमा समस्या ल्याउँछ, दुखाइ हुनसक्छ अथवा महिनावारी हुँदा धेरै रगत जान सक्छ, यस्तो हुनसक्छ होइन। त्यस कारणले यसको बारेमा पनि यदि त्यस्तो छ भने यसले त डिस्टर्ब गर्छ, डिस्टर्ब गरेपछि आफ्नो डे टु डे काममा प्रब्लम आउँछ। त्यस कारण चिकित्सकलाई भेट्नु राम्रो हुन्छ। यी भए महिनावारी हुँदाखेरिका सामान्य कुराहरू होइन। यसमा स्पेसिफिक कुराहरू केही हामीले दिनका दिन भेटिने कुराहरू, कहिले कहिले भर्खरको बच्चाहरू 17-18 वर्ष या 15-16 वर्ष अथवा 20-22 वर्षकाहरू महिनावारी 2-3 महिना भएन भनेर आउनुहुन्छ होइन। यहाँ मैले दुई तिनवटा कुरा प्रस्ट्याउन चाहेँ। नम्बर 1, कुनै पनि प्रजनन उमेरका छोरीहरू या महिलाहरू हामी कहाँ आउनुभयो भने सबभन्दा पहिले महिनावारी भएन भनेर आउनुभयो भने हामीले गर्छौँ प्रेग्नेन्सी टेस्ट गर्छौँ। हामीले तपाईँ बिहा गरेको हो नगरेको हो के पनि सोध्दैनौँ। त्यो गर्नुको कारण के हो भने एक त कुनै न कुनै किसिमले त्यो हुने सम्भावना पनि रहन्छ होइन। अर्को कहिले कहिले प्रेग्नेन्सी टेस्ट गर्ने जुन हर्मोन छ त्यही हर्मोनको रोग लागेर पनि महिनावारी नहुन सक्छ होइन। त्यसको लागि हामीले त्यो टेस्ट गर्छौँ होइन। अब यी कुराहरू नबुझियो भने अथवा बुझिएन भने अथवा नबुझिकन हामीले त्यसमा रिटालिएसन गर्नु सुरु गऱ्यौँ भने समस्या हुन्छ। त्यस्तो भएको छ। जस्तै जर्म सेल ट्युमर भन्छ, त्यो डिम्बाशयको ट्युमर। अनि त्यो ट्युमर भएको अवस्थामा एउटा उदाहरण दिएको मैले, त्यो अवस्थामा त्यो पिसाबमा त्यो गर्भ अवस्थामा हुने हर्मोनहरू आउँछ र त्यो पोजिटिभ देखिन्छ। तर ती महिला बिहा पनि गरेको छैन, गर्भ हुने सम्भावना पनि छैन, तर त्यो पोजिटिभ आउँछ। अब हामीले डाक्टरलाई त्यसले गाइड गर्छ त्यतातिर उपचार गर्ने भनेर होइन। गर्भवती टेस्ट हामीले पुरुषमा गर्छौँ नि, पुरुषको पनि अन्डकोष हुन्छ, अन्डकोषको ट्युमर भयो, जर्म सेल ट्युमर भयो भने गर्भवती अवस्थामा आउने हर्मोन त्यहाँ पनि आउँछ अनि हामीले त्यसको पनि टेस्ट गरेर उपचार गर्नुपर्छ होइन। र त्यो उपचार गर्ने त हाम्रो अर्को समूहको डाक्टर साहबहरूले गर्नुहुन्छ, तैपनि पुरुषमा पनि गरिन्छ। त्यसकारण यस्तो कुराहरू सबैलाई ज्ञान नहुन सक्छ, थाहा नहुन सक्छ। अनि त्यहाँ मेरो छोरीले बिहे गरेको छैन, किन शङ्का गरेर गर्भ टेस्ट गरेको आदि आदि कुराहरू होइन, यस्तो हामीले भोगिसकेको कुरा हो। त्यस कारणले मैले यो थपिदिएँ, यो जानकारी होस् भनेर होइन। अब महिनावारी सुक्ने उमेर भनेको मैले अघि भने जस्तै 45-50 वर्ष हो। महिनावारी सुक्नु भनेको डिम्बाशय जुन छ, डिम्बाशयको काम सकिने हो। तर त्यो रोक्ने बेलामा के हुन्छ कि ती हर्मोनहरू जसले महिलाको सम्पूर्ण टाउकोदेखि खुट्टासम्म र बाहिरदेखि भित्रसम्मको प्रणालीहरूलाई सपोर्ट गरेको हुन्छ, त्यो एकैचोटि विथड्र हुन्छ, झिकिन्छ। त्यो झिकेपछि अनि शरीरमा विभिन्न किसिमको समस्याहरू देखा पर्दछ, जुन समस्याहरू घरका अन्य सदस्यहरूले बुझिदिनु भएन, बुझ्नु सक्नु भएन या चिकित्सकले बुझाइदिनु सक्नु भएन भने सामान्यदेखि सुसाइड गर्ने हैन सम्मको अवस्था सृजना गर्न सक्छ भने यस्तो कुराहरूलाई चिकित्सककोमा गएर, स्त्रीरोग विशेषज्ञकोमा गएर छिटै हैन यसलाई समाधान गर्ने उपायतिर लाग्नुपर्छ र यो समाधान हुन्छ। महिनावारी सुक्ने बेलामा या सुकेपछि के के हुनसक्छ? अरूले जाडो भयो भनेर सिरक ओढ्ने, अनि ती महिलाले होइन मलाई गर्मी भयो भनेर सिरक फाल्ने, अरूले गर्मी भयो भनेर फाल्ने, उनले फेरि जाडो भयो भनेर, किन पसिना आएपछि जाडो हुन्छ, जाडो भयो भनेर सिरक ओढ्ने, त्यस्तो हुनसक्छ हैन। त्यस्तै उनको मन स्थिर नहुन सक्छ, भर्खरै राम्रैसँग गफ गरेको एकैछिनमा बोल्न मन लागेन भनेर झोक्रिएर बस्ने अथवा डिप्रेसन जस्तो देखिन सक्ने हैन। त्यस्तै कहिले हात खुट्टा पोल्यो भने, कहिले यता कुनै भाग पोल्यो भने, अथवा जेनाइटल आफ्नो गुप्ताङ्गहरूतिर पोल्यो भने, अथवा दुख्यो भन्ने हैन। त्यस्तै रातिमा निद नलाग्ने या निद लागे पनि बिउजेपछि फेरि निद आउन नसक्ने हैन, नेगेटिभ सोचहरू आउने हैन, नकारात्मक सोचहरू आउने, यस्तो हुनसक्छ। सामान्यतया यसो हेर्दाखेरि डिप्रेसन जस्तो अथवा यो महिलालाई मानसिक रोग लागेछ कि के हो भन्न सक्छ हैन। त्यो सबै यी हर्मोनहरूले गर्दा हुन्छ। र यसको लागि सबभन्दा पहिले अरू कुनै अर्ग्यानिक प्याथोलोजी, इङ्ग्लिसमा मैले बोलेँ, अन्य अङ्गमा अन्य रोगहरू केही छ कि छैन नेपालीमा भने मैले, भनेर चिकित्सकले छुट्याइदिनुहुन्छ। भिडियो एक्सरे गरिदिनु होला, पिसाब जाँच गरिदिनु होला, रगत जाँच गरिदिनु होला हैन, अन्य छातीका एक्सरे, इसिजी, मुटुको इसिजी आदि गरिदिनु होला। यो सबै गरेपछि छैन भन्ने आएपछि उहाँलाई हामीले लेबल गर्छौँ पेरिमेनोपोजल सिम्टम्स, महिनावारी नसुक्दै सुकेपछि पोस्ट मेनोपोजल सिम्टम्स हैन। अनि त्यसको समाधान गर्ने उपायहरू थुप्रै छन्, ती उपायहरू चिकित्सकले बताइदिनुहुन्छ अनि गरिदिनुहुन्छ। र मैले फेरि यहाँ जोड्न चाहेँ, यो समस्या कसै कसैलाई थोरै आउँछ, कसैलाई धेरै आउँछ, कसैलाई छोटो समयलाई आउँछ, कसैलाई लामो समयसम्म आउँछ। यसको भेरिएसन अहिलेसम्मको रेकर्डेड स्टडी गर्दाखेरि, अध्ययन गर्दा 6 महिनादेखि 14 वर्षसम्म यसको रेकर्डेड प्रब्लमहरू देखिएको छ। त्यसकारणले धैर्यता हुनुपर्छ उपचारमा। महिनावारी सुक्ने बेलाको या सुकेपछिका समस्याले गर्दा यस्तो भएको हुनसक्छ है भनेर नआत्तिने, आफैमा एउटा धैर्यता, पेसेन्स त्यसरी ल्याउनुपर्छ। अर्को, ती हर्मोनहरू पाइने खानेकुराहरूको सेवन गर्ने, हरियो सागसब्जी, हरियो गेडागुडी हैन, हरियो फलफुलहरू, यस्तोमा ती पाइने सम्भावना हुन्छ। जस्तै भटमास, ग्रिन पिज भन्छ नि, यस्तोहरूमा ती कुराहरू हुन्छ। नेचुरोप्याथीमा आउने कुराहरू त्यसैका धुलोहरू त्यस्ताहरू मिसाएर आएको हुन्छ नि। ती कुराहरूले जुन मैले अघि हर्मोनको कुरा गरेको थिएँ, इस्ट्रोजन, यस्तो कुराहरू थोरै मात्रामा भन्ने आएको हुन्छ जसले उहाँलाई फाइदा गर्छ। ती कुराहरू सेवन गर्ने। अन्य सेवन नगर्ने कुरा त कुनै पनि रोगमा सेवन गर्नु हुँदैन हैन। ती समस्या समाधान गर्दैन, तिनले समस्या थपिदिन्छ हैन। जस्तै मन अस्थिर भएको हुन्छ, त्यस कारणले कहिले कहिले यो मादक पदार्थहरू सेवन गरेर उहाँहरूले आराम लिएको जस्तो भान हुन्छ, तर त्यो वास्तवमा आराम होइन हैन। त्यसले त उहाँलाई एकछिन लट्ठ्याएको मात्रै हो। त्यस कारणले ती खानेकुरामा पनि विचार गर्नुपर्छ। त्यस्तै क्याल्सियम धेरै भएको खानेकुराहरू खानुपर्छ, तर तिनलाई फाल्नु पनि पर्छ नि। पानी प्रशस्त पिउनुपर्छ, सागसब्जी फाइबर भएको डाइटहरू खानेकुराहरू खानुपर्छ हैन। अनि यो चिल्लो बोसोयुक्त खानेकुराहरू धेरै सेवन नगर्ने, कसैले पनि गर्नुहुन्न। आफ्नो बडी मेन्टेन गर्ने, तौल मेन्टेन गर्ने हैन, यी कुराहरूमा ध्यान दिनुपर्दछ। महिनावारी भनेको प्राकृतिक कुरा हो। यो महिनावारी भनेको नछुने भएको पनि होइन, पर सरेको पनि होइन। मैले यहाँहरूसँग दुईटा शब्द सापटी लिएँ। हाम्रो बोलीचालीमा गाउँघरमा यस्ता शब्दहरू प्रयोग गरिन्छ। पहिले पहिले महिनावारीको उपयुक्त व्यवस्थापन नहुँदाखेरि रगत चुहिँदै हिँड्नुपर्ने अवस्था हुँदाखेरि हामीले अभ्यास गरेका कामहरू हुन् तिनीहरू, पर सर्ने र अलग्ग बसेको। तर अहिले त्यसको व्यवस्थापन छ। बच्चालाई हामीले पहिलेदेखि सिकाउनुपर्छ र महिनावारी हुँदाखेरि प्याड लगाउने, सेनिटरी प्याड्स, सफा स्वस्थ सुग्घर सेनिटरी प्याड त्यो लगाउन सिकाएपछि त्यसले कुनै पनि दुःख दिँदैन, नदिएपछि पर पनि सर्नु पर्दैन, नछुने भनेर भन्नु पनि पर्दैन। त्यस कारण यो दुईटा शब्द मेट्दै समाजलाई अघि बढाउनु हुन अनुरोध गर्दै यहाँहरूलाई यही सन्देश दिन चाहेँ।